कतिखेर ज्वाइँ साहबलाई भेट्ने जस्तो भयो होइन?
अँ भएको छ।
भएछ,
त्यो त भएको छ। कतिखेर कस्तो भएर आउनुहुन्छ।
जे होस् एकदम राम्रो देखेको रहेछ है।
राम्रै देखेको थियो। यहाँ भए मध्येमा सबैभन्दा राम्रै तिमी देखिरहेको छौ होला।
होइन होइन होइन, बेहुलीको अगाडि त्यसो नभन्नु न भोलि पर्सि।
हाम्रो त केही पनि रहेन दादा।
केही रहन्छ? सकेछन्?
दादा हजुर खानुभयो?
मैले खाइसकेँ। हेलो हेलो साथीहरू, नमस्कार, सबैजनालाई स्वागत छ, भव्य स्वागत छ। म चाहिँ आज एउटा बिहेमा जाँदैछु। मामाको छोरीको बिहे छ आज, त्यहाँतिरबाट निम्तो आइरहेछ, एकछिन भयो भने पुग्नुपर्ने छ। म चाहिँ बिहेमा जाँदाखेरि कहिले पनि सुट लाएर हिँड्दिनँ, म चाहिँ यस्तो नर्मल तरिकाले हिँड्छु। त्यहाँबाट मेरो अफिसतिर पनि जानुपर्ने हुन्छ, कामतिर पनि निस्किनुपर्ने हुन्छ। त्यो भएर अब यस्तो लुगा लाएर हिँडेपछि त बिहामा नि भयो होइन। अर्को लुगा लाएर हिँड्यो भने फेरि अफिसमा अब सुट लाएर अफिस हे फेरि झ्याउ लाग्छ भने जस्तो हुन्छ। अनि त्यो भएर यस्तो तरिकाले जाँदैछु। अब बाँकी भिडियो चाहिँ उतैतिर बिहाको भिडियो के के छ, कसो कसो छ, उतै गएर हेरौँला। नमस्कार नमस्कार नमस्कार, भाग्यमानी हुनु, सन्तानले डाँडाकाँडा ढाकुन् के भन्नु, ढाकिसकेँ है। यो रबिन भाइ अलिकति ढिलो आइदिएर मलाई अलिक समस्या भयो क्या।
हो र? होइन, म अघि नै आएको मान्छे, बाटोमा अलिक जाम रहेछ क्या।
म आउँदा चाहिँ यहाँ कोही पनि हुनुहुन्न थियो, जम्मा 4-5 जना हुनुहुन्थ्यो।
ए अँ हजुर।
अहिले चाहिँ धेरैजना हुनुहुँदो रहेछ। तिमी भएपछि मलाई कस्तो आड आउँछ, कस्तो भरोसा आउँछ। म यो क्यामेरा पनि ऊ भाइलाई लाउन लागेको थिएँ, खिच्न लाउन लागेको थिएँ।
तपाईँलाई म अहिले भरे मासु चोरी चोरी खुवाउँछु अहिले पक्का। त्यही खुसी अहिले म तपाईँलाई मासु चोरी चोरी खुवाउँछु।
ल अलि धेरै देऊ ल मासु चाहिँ।
ल
आज हामी चाहिँ मलाई चाहिँ म प्रशस्त मासु खुवाउने योजना बनाइरहेछ भाइले।
हो, त्यस्तो छ।
के के खुवाउँदो रहेछ अब हेर्दै जाउँ है।
तपाईँहरू हेर्दै गर्नु, हामीले आउँदै जान्छौँ।
अनि यहाँ चाहिँ पुरै मामाहरू के, अनि सबै मामाहरू माइजूहरू, अनि भिडियो खिच्ने अड लागिरहेको थियो। अब यताको भिडियो चाहिँ तिमी खिचिदिन्छौ
होइन, तपाईँ खिच्दै गर्नु एकछिन।
कि सबैलाई उही त हुन्छ मान्छे।
यता चाहिँ बेहुलीको बुवाले दियो बाल्दै हुनुहुन्छ। यता चाहिँ हाम्रो गुरुबाहरू आफ्नो काम सुरु गर्दै हुनुहुन्छ। यो चाहिँ जग्गे, यो चाहिँ मेरो दिदीको बिहे, यो चाहिँ बरनीलाई टपरी, यो चाहिँ आजको बेहुलीको मम्मी, यता कान्छो हजुरबा, यता हाम्रो विष्णु ठुलबा। हामी अहिले सबै एउटै घरैभित्रको मान्छे। यता कान्छो हजुरआमा, यता आन्टीहरू, ठ्याक्कै यता हामी सबै घरभित्रको मान्छेहरू यस्तो छ।
तिमीले अनि
ठ्याक्क मेरो भाइ भिनाजु दादाहरू छौँ।
सालीको बिहेमा आएको छ है म चाहिँ। साली आदि घरवाली भन्थे।
चाहिँ हाम्रो ठुलो ठुलो ज्वाइँ बेहुलीको भिनाजु, उहाँ चाहिँ बेहुलीको दिदी, उहाँहरू चाहिँ आफ्नै श्रीमान श्रीमती होइन।
बेहुलीको भिनाजु।
के हो र हावा अरे बहिनीले फेरि के होइन र। अनि यहाँ यी बेहुली कहाँ हिँडेको फेरि, यता आऊ न। अँ उता चाहिँ अहिले चाहिँ हामी माइतीपट्टिको मात्रै छौँ है। मैले माइतीपट्टिको हो क्या, मावली मेरो चाहिँ। अनि यहाँ हाम्रो ब्युटिफुल माइजू। अनि तिमीलाई कस्तो
छिट्टो हेरी पनि हाल्छु म।
मलाई दादा कस्तो एक्साइटेड छु होइन, खुसी पनि छु अनि अलिअलि तनाव पनि,
लागिरहेछ? ओए अनि
अनि त्यसपछि रमाइलो पनि छु, रमाइलो पनि छ मतलब।
हो ल। अनि कतिखेर
मन डरले चाहिँ ढुकढुक भइरहेको छ बिचरा।
ज्वाइँ साहबलाई भेट्ने जस्तो भयो होइन?
अँ भएको छ।
भएछ? कतिखेर ज्वाइँ साहबलाई भेट्ने जस्तो भयो होइन?
अँ भएको छ।
भएछ?
त्यो त भएको छ। कतिखेर कस्तो भएर आउनुहुन्छ भने।
कतिखेर ज्वाइँ साहबलाई भेट्ने जस्तो भयो होइन?
अँ भएको छ।
भएछ?
त्यो त भएको छ। त्यो त भएको छ। कतिखेर कस्तो भएर आउनुहुन्छ भनेर हेर्न चाहिँ म एकदम मा कस्तो नर्भस दादा, एकदमै नर्भस।
कस्तो हुँदो रहेछ बिहा गर्दाखेरि, फिल कस्तो आउँदो रहेछ त?
भगवान् मेरो आन्टी कस्तो यहाँ कस्तो
के यो लभ परेर बिहा गर्न लागेको हो कि लभै हो?
लभ चाहिँ लभै हो, लभ परेरै हो।
ए हो, ल ठिक छ।
हजुर, एक वर्षको हाम्रो रिलेसनसिप चाहिँ आज विवाहमा परिणत हुँदैछ गाइजहरू है, त्यही हो।
अँ अँ भिडियो त तिमी आफै बनाएर आउँछौ लिउ बहिनी।
हो साँच्चीकै भन्नु।
म चाहिँ बेहुली भन्दै एक खन्को घुमाउँदा यो भाइरल हुन्छ।
आजको बेहुली चाहिँ मै हो है।
अँ अहिले ज्वाइँ आएपछि म एकचोटि यो माइक नै दिन्छु, क्यामेरा परबाट खिच्छु, अनि यसो खसखस कुरा गरेको नि हालौँ ल
बेहुलीको आन्टी चाहिँ मै हो है।
हस् हुन्छ।
है।
बिहा छ होइन,
उहाँ हाम्रो ज्वाइँ साहबले चाहिँ भिडियो खतरा खतरा बनाउनुहुन्छ, फेरि भाँडा फुटाएर सिद्ध्याउनु भएको। अब आज भाँडाको अलिअलि व्यवस्थापन होला
आज त मिल्दैन भाँडा फुटाउन।
मैले त हेरेको छैन जयसामको के अरे मामाले नि भन्दै होइसिन्थ्यो क्या।
हो, भाँडा फुटाएर सक्नु भएको। म आउँला एक दिन भन्ने थियो, भ्याएकै छैन फेरि।
म चाहिँ अलि निराश निराश छु क्या। अब सालीले बिहे गरेर गइसकेपछि त नि यहाँ गाह्रो पऱ्यो नि त।
अलि पिरमा हुनुहुन्छ,
साली आधा घरवाली भन्ने चलन थियो।
यहाँ पिरमा छ मान्छे, मान्छेको भिडमा भन्ने गीत चाहिँ यतिखेर बजाउनु पर्ने भयो। ऊ त हाम्रो अग्लो भाइ छ। भाइलाई कस्तो लागिरहेछ बिहा अनि?
अहिले त ठिक ठिकै मात्रै लागिरहेछ, अब एकछिनमा रमाइलो हुन्छ।
हो
अहिले चाहिँ मलाई ठिक ठिकै मात्रै लागिरहेछ है।
किन
जन्तीहरू अलि नआएर हो।
अब एकछिनमा म
जन्ती नआएर राम्रो राम्रो
ए अँ केटी हेर्न आयो, यो फेरि केटी हेर्न आएको।
तपाईँ ढिलो बुझ्नु
यसलाई फेरि केटी मात्रै भएपछि होइन, दुईवटा खुट्टा नि चाहिँदैन, एउटा खुट्टा।
दुईवटा खुट्टा।
अस्ति त्यत्रो विज्ञापन गरेर नि पाइएको छैन है।
पाइएन पाइएन पाइएला पाइएला जस्तो पनि भइरहेछ भनेर।
पाइएको छैन मेरो। तर तिमीसँग बनाएको भिडियो मेरो खतरा जान्छ क्या। एकचोटि फेरि बनाउनुपर्छ अहिले जन्ती लेडिजहरू आउला नि दुई चारजना है, त्यतिखेर
जान्छ नि
आइहाल्छ नि।
अहिले नै जिस्काउँदै बनाउनु पर्छ क्या।
बनाउनुपर्छ।
जिस्क्याउँदै होइन, भोलि घरवाली बनाउने खालकै खोज्नु पर्यो क्या है।
त्यस्तो बनाउनुपर्छ। ल ल बाँकी भिडियो अहिले एकछिन हेरौँ न। हामी चिया खान जाँदैछौँ, अब चिया खाउँ है। यहाँ चाहिँ माथि यहाँ यस्तो राखेको चाहिँ यो यस्तो गरेर यसो यसो छेउ छेउ गर्ने हो।
मलाई चढाउने होइन नि त दाइ। अनि
चिनी कति राख्यो?
तर खासमा यो चिनी नराखेको होला, चिनी त राखेको होला नि, यो सेतो चिया त्यो कालो चिया भनेर होइन।
तपाईँ चिनी छैन
म त चिनी त हालेको रहन्छ, हाल्दिनँ नि ज्वाइँ साहबलाई अब के दुःख दिनु होइन आफूलाई। ज्वाइँ भन्दा नि हामीले फेरि दाजुभाइ पनि हो नि है।
हो त नि, पछि भएको धेरै पछि
ज्वाइँ त पछि भएको नि हामी। ज्वाइँले फ्याट्ट बहिनी के अरे उडाइदिइहाल्नु भयो अनि ज्वाइँ अब के गर्ने।
उडाइदिइहाल्नु भयो।
यता चाहिँ अहिले पूजाहरू मात्रै भइरहेछ। यो पूजाहरूमा चाहिँ किन भएको भन्नुहुन्छ भने यहाँ जन्ती आउनै बाँकी छ, हामी चाहिँ अहिले माइतीपट्टिको मात्रै छौँ भनिहालेँ। बाँकी कुरो फेरि अर्को भिडियोमा पछि हेर्दै गर्नु होला। बोल्ने
खिच्दा के हुन्छ त नि?
तिम्रै बिहा भनेर त आएको छु म, अनि अब कोसँग बोल्नु त है। अनि अरू अब जन्ती केटीहरू चिने छैन,
आइपुगेको पनि छैन नि।
आइपुगेकै पनि छैनन्।
अहिले आइपुगेपछि त म चिनाइदिइहाल्छु नि, किन लिनुहुन्छ त्यसको त।
चिनाउन त चिनाउला, सोधेर चिन्दा भइगयो नि।
केटी कतिजना आउने छन् भन न, त्यो भन क्या।
हजुर
तिम्रो आफ्नो बारेमा नभन, केटी जन्ती केटी कतिजना आउनेवाला छन् थाहा छैन?
केटी त मलाई थाहा नै छैन
सोधेको छैन? सोधेन फोन गरेर ज्वाइँलाई केटी कतिजना छन् बिहा अविवाहित भनेर।
दादा, भयो ल नभन।
भयो ल ल भयो भयो भयो, धेरै नखिचौँ। यो भाइ चाहिँ अलिक केटीमा लोभ गरेको भएर हो मैले सोध्न खोजेको।
उमेर पनि त भयो नि दाइ,
के गर्नु?
उमेर भइसक्यो। अनि
भित्र बस्ने किन गल्ती भएन।
आइपुग्यो बेलैमा आज ल, आज चाहिँ बेलैमा आज है, खुसी भएँ है म त। म त अघि आएको। अट्यौ?
115 दिनुहुन्छ होला।
आद्यान्त आद्यान्त आद्यान्तको पाइन्ट तल सारिदेऊ त। सारा सारा आफै। नमस्कार नमस्कार नमस्कार, कार कार नमस्कार। ल जाउँ। हेलो माइली, के छ ज्यान माइली? ल अब चाहिँ यहाँ यसो हल्का बनाउन अनि मजा आउँछ क्या। अब चाहिँ हाम्रो चाहिँ यहाँ टोलीहरू यहाँ बल्ल मलाई अलिक आनन्द भएको छ। अघिदेखि चाहिँ म भिडियो बनाउनै अल्छी मानेर लाज मानेर बसेको थिएँ, अहिले चाहिँ हाम्रो टोली आइपुग्यो। यति भएपछि म भिडियो जस्तो जस्तो भने नि बनाउन सक्छु। अब मेरो यो चाहिँ ब्याक फोर्स हो नि, मेरो पावर हो। ल जाउँ, हो मेरुदण्ड हो। ल जाउँ।
भान्जाको आज बर्थडे रहेछ ठाक।
केक काटेको भान्जाले, ए भान्जाले केक काटेको हेर, डेन्जर केक काटेको। को चाहिँ राम्रो छ हेर है भाइ,
है आँखै राम्रो भएर होला, सबैजना राम्रो मात्रै देख्छु। के भयो के भयो यार। अनि त्यो पछाडि पछाडि झन् झन् राम्रो झन् झन् राम्रो देख्छु दाइ, के भएको?
लास्टको राम्रो देख्यो क्या अहिले।
अन्तिम होइन,
पछाडि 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 झन् झन् राम्रो झन् झन् राम्रो देख्छु दाइ, के भएको यार?
बिहे नगरेकाले देख्नु र स्वाभाविक हो त्यो। फेरि
त्यो त्यस्तो हुन्छ नै।
त्यस्तो होइन रहेछ, गलत देखेछ मेरो आँखाले, गलत देखेछ।
ए गयो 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 भाइ, भाइको आँखा चेक गराउनु पर्ने हो, उता उसमा लानुपर्ने हो, हेल्प गर्नुपर्ने भयो।
काम लागेन।
अब मामा नमस्कार।
नमस्ते नमस्ते, के छ, आराम हुनुहुन्छ?
हजुर ठिक छ मामा।
अरे परिचय गरौँ, म चिरबालु विष्णुबहादुर कार्की, दिपकको दाई।
हजुर नमस्कार है।
नचिने चाहिँ गाह्रो छ क्या, गाह्रो छ।
के छ? अप्ठ्यारो भएको छ? छैन?
दाइ बेको माहौल छ यार, चुनावको प्रचार नगर्नु नि त। हुन्छ दाइ, हेर्न पाइन्छ।
ए
क्यामेरा लाग्ने चाहिँ नलैजाऊ।
हुन्छ, होइन सिक्दैछु नि त।
यता भगवान विष्णु
मङ्गलम गरुडा ध्वज।
मङ्गलम गरुडा मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरे। ताली
ताली चाहिँ राम्रो बजाउनु है तपाईँले।
माला त आफै लगाइदिनु पर्छ।
हेरौँ भन्छु अनि हो चाहिँ भत्रै भरि देखियो।
ल हेर उ त्यो हेर त के गर्ने त।
ए बोल्नु त काम छिन् त। यता हो, यी यहाँ यी मामा यता यहीँ छु त, यी आउने। अब कता के छैन, मै चाहिँ छैन, मेरो चाहिँ खिच्दैन चाहिँ भन्ला।
गुनासो कसरी गर्छु त त्यो मलाई छँदै छैन त।
भुत्ल्याउनु भएको नभुत्ल्याउनु बिचरा यसरी मर्ला आँखा बेहुलीबाट केटी नखिच्दैन, सबै विवाहित भनेर।
रोइरहन्छ नि यार अनन्य यार, फेरि यार।
हजुर अनम्यारिड कोही छैन, सबै म्यारिड भनेर रुँदैछ, किन भुत्ल्याउनुहुन्छ दिमागले?
कम त टेन्सन छ मलाई दाइ यार।
हो नि,
कत्रो ठुलो आश बोकेर आएको थिएँ, कत्रो ठुलो आश बोकेर आएको थिएँ। अनि यसो ल यहाँ हेऱ्यो होइन, सबैको सिउँदो रङ्गेको भन्दा छैन, के गर्ने अब?
हो पीडा भयो, पीडा भयो, पीडा भयो।
के गर्ने भान्जी भन न, यस्तो भयो मलाई।
आज मासु नखाने भाइ, चिया मात्रै खाने आज।
हुन्छ दाइ, अब त्यही गर्नु पर्ला यार। बर्बाद भएर
माइतीलाई ल लो जन्ती पर्साउने बेला भयो, माइतीहरू आउनुहोस्, सबजना जन्ती पर्साउनुहोस्। हजुर जन्ती तर्साउन आउनुहोस्, पर्साउन आउनुहोस्। यो चिया तातो छ भाइ अहिलेको चिया सेलाएर यार साह्रो मजा आएन। तातो तातो चिया खानु पऱ्यो भनेको, उता जन्ती पर्साउने बेला भएको छ, फेरि जन्ती पर्साएर आउनु पऱ्यो। चाय चाय ल है, जन्ती पर्सिने है। यहाँ जन्ती पर्साउने कार्यक्रम भइरहेछ। जन्ती चाहिँ पर्साउने हो कि तर्साउने हो खासै बुझिनँ हौ मैले यो कुरो। रबिन कता कता हान्यौ, कता हान्यौ?
मेरो त कामै यस्तै हो, दिदीलाई जिस्काइराख्नु भन्नुभएछ। के छ बहिनीको बिहेमा तपाईँ कस्तो लागिरहेछ दिदी? हो? अनि आमाहरूलाई कस्तो लाग्दैछ?
छोरीलाई दिँदाखेरि कसरी खुसी हुन सक्छ यो कुरा नगर।
हो र? भोलि पर्सि छोराले ल्याउँदाखेरि खुसी हो नि?
छोराले ल्याउँदा त अभियसली।
ए ठिक छ त्यसो भए। दिदी कता अनि बिहेमा आइपुग्नु भयो? ए कस्तो राम्री घर आउनुभएको त अनि?
नमस्कार।
दिदी मेरो आमा यस्तो राम्री भएर नआउनु भएको हो नि त। कान्छी दिदी के छ हालखबर? हो? त्यत्रो मान्छे बसेको ठाउँबाट किन भागेर आउनु भयो भने त यता रक्सी पसलतिर के गर्दै हुनुहुन्छ दिदी?
के पारा हो रक्सी पसलमा? कान्छी के पारा हो रक्सी पसलमा? आद्यन्त के खाने भनेको तिमीले? How how. यतातिर म छु। फोटो होइन भिडियोमा आइज, जस्तो खिचे नि हुन्छ ल। कसको खिच्ने राम्रो भन्नु। यो हाम्रो टिम खिच्ने टिम हो। यहाँ हाम्रो फोटो खिच्नेमा चाहिँ हाम्रो राम्री राम्री माइजू हुनुहुन्छ। एकजना माइजू उता ए झन्डै छुट्नु भएको छ, दुईजना माइजू, राम्री माइजू, अर्को चस्मा लाउने माइजू, फेरि खतरा राम्री माइजू। ओइ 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 के हो? त्यसपछि यहाँ दिदी, त्यसपछि यहाँ अर्की दिदी, त्यसपछि यहाँ एकदम माया गर्ने माइजू, त्यसपछि मलाई एकदमै धेरै चिया खुवाउन प्रोत्साहन गर्ने माइजू, चिया चाहिँ खानुपर्छ है भान्जा भन्ने माइजू। त्यसपछि अर्को उता पहाडी कहाँ हो ठुलो दिदी, कहाँ हो?
माइजू
ठुलो दिदी। त्यसपछि यहाँ हस्, यहाँ माइली दिदी, यहाँ सानी बहिनी, उहाँ ए को हो पछाडि फेरि
भान्जा यहाँबाट खिच्नु त भान्जी। भान्जी मिरा भान्जी यहाँबाट।
यहाँ मेरो सानो मान्छे, नमस्ते।
जन्मेको।
यस्तो छ यहाँ फोटोसोटो खिच्ने कार्यक्रम हुँदैछ। जति फोटो खिचे नि जे गरे नि अनुहार त्यही हो, भरे पो थाहा हुन्छ त।
ज्वाइँका गोडा झुन्नु ल माथि टेक्नु त अलि अप्ठ्यारो भनेको अलि यता सार्नुपर्छ। हो।
भाइ कपमै ल्याइदिउँ कि हो? कप नै ल्याइदिउँ कि हो?
खर्सी काटेर है, खर्सी काट्यो भनेर अस्ति बिचरा।
सधैँ नपाइँदो रहेछ नि त मासु खानलाई, कहिलेकाहीँ अब त्यस्तो काटेर भए नि खानु पऱ्यो नि। भाइ यता बसौँ, म कता हो टिको लाउने म चाहिँ?
कति टाइममा यो
तपाईँलाई भरे त केही नचाहिने भयो। यता हेर्नु त, चिया भरिनु भइहाल्यो।
उता हेर्नु
भरिन्छ भरिन्छ भरिन्छ, गाह्रो छ। अम्बिका
तपाईँको गोजी चाहिने भन्छ।
मेरो नि गोजी छैन फेरि यही बेला।
उहाँ त गोजी भएको।
हुन्छ हुन्छ,
बिचरा
लोगन्तीको नि खिच्नु पर्यो। हेलो लोगन्ती।
I love you भनिदेऊ नि त भाइ, भन न यहाँ बस न अनि पो हुन्छ त। ए भाइ पो भनेको छु भाइ, त्यसो गर्नु त पहिला। कस्तो बिर्सेछु यार म त, बेला बेला खुस्किहाल्छु म फेरि। दाजुभाइ त दाजुभाइ हो, अब पवित्र जस्तो लागेको थियो क्या।
है बिचरा हाम्रो काइँलो बुवा 90 वर्ष पनि धेर भइसक्नुभयो।
हजुरबा अहिले 90 वर्ष हुनुभयो है?
होइन, ए 91 वर्ष।
91 हुनुभयो,
91 वर्ष।
91 वर्षको हजुरबा। कान्छो हजुरबा कति हुनुभयो?
बुवा 85।
ए पोहोर 84 गरेको।
हाम्रो चियासँग मासु भात खाने दाजु
मान्छु है, मासु दिने बेला चाहिँ सब भाग्दैन होला, अहिले चाहिँ सबजनाले फोटो खिचिरहनु भयो होइन।
भान्जा
मासु दिने बेलामा कोही छेउमा बोलाउनु भएन भने त्यहाँबाट जाने
मेरो भान्जाले मात्रै हो मासु भात चाहिँ। ब्युटिफुल बुहारी नानी यता हेर त।
यो त्यहाँ राखेर, यो त्यहाँ राखेर कस्तो भइरहेछ भनेर सोध त एकचोटि, कस्तो लागिरहेछ?
यसलाई चाहिँ खाली नै गर्नुपर्ने हो है। हजुर गुनु कस्तो लागिरहेछ?
मम्मी आउँदै
मलाई एकदमै खुसी लागिरहेको छ, एक्साइटेड छु।
के भइरहेछ?
खुसी लागिरहेछ रे, एक्साइटेड पनि हो रे, लागिरहेछ रे, एक्साइटेड पनि हो रे, एक्साइटेड पनि हो रे, नर्भस पनि हो रे, एक्साइटेड कि के भन्छ।
खुसी लागिरहेछ, खुसी लागिरहेछ, खुसी लागिरहेछ। राखिदिन्छु कि बरु।
बुवाको त त्यसै आत्तिनु, हात धुनु अनि हात पुछिदिनु
बिस्तारी गर्नु हजुरबा, बिस्तारी।
यो चाहिँ कस्तो
ज्वाइँको।
यो फुल चाहिँ म ल
सेनिटाइजर बुवाको हात मान्दो रहेछ है। हात पुछ्नु।
चिप्लाला त्यसले जिउ उता के राखिदिनु जस्तो लाग्यो।
कहाँ हिँडेको? प्रवीण भाइ चाहिएको थिएँ, आइहालेको हो। ल
रोड हेर्नु न।
के छ बहिनी, के छ? हाँस्यो, रोयो? रोइन् क्या हो? पेलौँ भन्नुपर्छ।
दाइ टिका लगाउने तयारी हो?
एकदम एकदम।
ल जानु जानु जानु, लगाइदिन्छु।
गोडे धुने काम बाँकी रहेछ, त्यो सकेपछि म हतार गराउँछु ल।
यो लास्ट हो।
यसो ट्याक्क ट्याक्क मात्रै गराउँछु त्यसपछि। होइन
फोटो त यता खिचिदिनुहुन्छ दुईजना।
धेरै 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 बधाई छ हजुरहरूलाई। दाम्पत्य जीवनमा धेरै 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 शुभकामना। सन्तानले डाँडा काँडा ढाको चिन्ताको पुगोस् है।
भान्जाको आशीर्वाद त तपाईँहरूले त सक्नै हुन्न सुन्नलाई।
हजुर पैसा दिनु पऱ्यो नि, हो पैसा नदिनु हुँदैन।
आम्मा
के भनेको सन्तानले डाँडा काँडा ढाको चिन्ताको पुगोस्, लागोस्।
हो
म त फेरि यस्तो खालको मान्छे, ए मेरो त छोटो यहाँ।
सक्नुभयो दाइ?
अलिकति दिदीहरूको नि हल्का दिउँ नि त।
हजुर दिदी।
दिदीले टिको लाउनुहुन्न, बहिनीले पनि टिको लाउँदिनन्। Hello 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 hello, बर्बाद भएछ नि त यो त।
म नि यही ग्रुपमा पर्छु है दाइ।
कनेक्ट भन छ नि यार,
अफ हजुर।
बर्बाद पारिहाल्छ नि यार। त्यत्रो आशीर्वाद दिएँ कनेक्टै भएन छ।
तपाईँले हो नि, तपाईँले बब्बाल
ल यतिखेर भयो, ल त्यत्रो आशीर्वाद दिएँ कनेक्टै भएन चाहिँ यतिखेर भयो। सन्तानले टाढा काँडा कन्चिताको पुओस् भन है मिरा।
आएन्द्र नसोधे हुने नि।
यो लिएर गएर तिमी खतरा आशीर्वाद देऊ त।
होइन दाइ, म त त्यो त दिन्न।
ल्याउ न ल्याउ न, लान लान लान।
दिदी हुनाले त आशिष दिनु होइन नि त नि।
कस्तो हरामी मान्छेहरू चाहिँ यार। रबिन तिमीले त यतै टिको लाउनु पर्ने भयो नि त।
होइन दाइ, पर्दैन।
हो तिनजनालाई टिको लाउने होइन तिमी?
हजुर होइन, अहिले पर्दैन, त्यो अहिले बाँकी छ दाइ।
मिरा कहाँ गई?
होइन दिदी,
लगाइसक्यो मिराले?
कान्छी दिदीलाई टिका लगाउन आएको पालै आएन मेरो त।
तिम्रो दिदी होइन?
दिदी हो, म त बच्चै हो नि, केटाकेटी केटाकेटी हो नि।
तिमीले उता पनि टिको लाउनु पर्छ त्यसो भए।
होइन उता पर्दैन त अहिले, त्यो पर्दैन अहिले।
त्यो पर्दैन, 3 सिट टिको लाउनु पर्ने हो कि अवस्था छ है।
टिका पाला आएन।
त्यो कुर्सी उतापट्टि राख्नु पनि हुन्छ नि, त्यस्तो मान्छे
पाला आएन?
खोइ
त्यस्तो खालको मान्छे पऱ्यो।
त्यहाँबाट एउटा दुईवटा खाम झिकेर लिएर आऊ त टिको लाउने लाइन बस्छ।
ल हाम्रो दिदीलाई एकचोटि लाउनु दिइहाल्नु, मेरो पावर लाग्छ नि होइन, हाम्रो मान्छे हुँदा त पावर लगाइहाल्छ नि।
आफू नगर नि फेरि।
हजुर
के बेला भइसक्यो।
ल ऊ लगाइदेऊ न अब नि, के के हो लगाइदेऊ न अब, एउटा भिडियो खिचिहालौँ गइहालौँ क्या हामी।
दाइ, मैले टिका
हिँड्नु पऱ्यो नि त अब।
खिच्नु पर्यो।
मेरो पनि खिच्दिनँ है दिदी, ओरिजिनल भ्लग बनाउनु पऱ्यो नि त, सालीलाई जिस्क्याउँदै बनाउने हो।
हो
के हो तपाईँलाई नि काम हो? के भयो?
भयो सक्यो।
भयो दाइ,
फटाएर खै जाऊ।
फेरि अर्को काम छ यार एउटा।
यहाँ हाम्रो मामासँग भेट भयो फेरि। मामा अनि ग्याङ त मामाको ठुलो देख्छु त म।
आज भान्जा ठुलै छ नि, ठुलो हुनु परेन त।
हो खतरा छ त मामा।
फेरि बबालै छ, गाह्रो छ मलाई नि।
घट घट है एक अम्कारा जति
एक अम्कार खाऊ त ल, 5 चोटि गरिसक्यो तिमीले।
तपाईँले छिल्नु भयो नि बाबु, अलि पछि सर्नु त।
ल भयो ल, कहाँबाट निकाल्नु भनेको झन्, कहाँबाट निकाल्नु भनेको झन्?
मेरो त उनै आएन, मेरोमा त आएन।
घुटुक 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 गर न, भाग्यमानी हुनु।
टिको त पहिला मैले लगाइदिने होला नि यार।
छोडिदिनु चल्छ चल्छ। सुमाइले
गाह्रो छ गाह्रो, अघि पो हुँदैन भने अहिले त मिलिहाल्छ नि, अहिले त बाहिर पो छ।
कता नि यो टोली चाहिँ हेर्न हेरौँ है हेरौँ।
हामी बेहुली हेर्न।
अब भोक लागिसक्यो, म त मासु खान जान्छु अब। यसरी बसेर कहाँ हुन्छ नि।
चिया पनि अलिकति खाने कि
चिया त अब पऱ्यो,
त्यहीँबाट निकाल्नु लाग्यो क्या?
त्यो अहिलेकोबाट हुन्छ क्या बहिनी? अँ अहिलेकोबाट हुन्छ क्या।
दिएको थियो त तिमीलाई बिहान।
छिटो खोतल छिटो खोतल खोतल खोतल, भएकै देऊ न, जति भएको निकाल अनि आधी आधी बाँडिदेऊ न, जति हुन्छ हुन्छ क्या।
यस्ता त छन्, अहिले मैले दिएको थिएँ त नि। ल्याऊ नाटक, अहिले बिहान दिएको थियो त नि कहाँ?
चलेका चलेका बिचरा आत्तिन।
आत्तिने मात्रै होइन, मात्तिने पनि। बिहानै तयारी गरेर हिँड्नुपर्छ नि त। ओ फेरि सुकिछ।
ल यो सुँग्दै पालो पालो सुँग्ने।
एकदम बास्नादार छ।
उता देऊ न ज्वाइँलाई, देऊ न, हातमा दिने हो क्या ज्वाइँलाई।
यता
एकछिन त्यो मलाई दिनु त, मलाई चाहिएला जस्तो, मलाई चाहिएला जस्तो।
एकपल्टै भयो। मैले के भन्न लाउने
अब उताबाट जाऊ, यो म समाइदिन्छु भन, यो फुल म समाइदिन्छु भन नि, जाऊ जाऊ जाऊ, म समाइदिन्छु भन न।
होस् भइगयो। गोडा धुन लाग्नु भएको भने म सँगै परिहाल्नु। ए
गोडा चाहिँ नदिनु है, झुक्किएर नि हुँदैन है।
हाम्रो एकजना हुनुहुन्थ्यो त यहाँ बस्नु
उसले छोरी पाएको छोरीको धुनी हो गोडा मैले
यहाँ बस्ने दिदी, यहाँ उहाँ।
ए उहाँ हो।
अँ हो, छोरी मनपर्छ भनिहालिन् मलाई अनि।
होइन त। अर्को निकालिदेऊ त। हेल्पर राखेको कामै भएन नि यार।
तपाईँले त
दादा मैले दिएको हेर्नु न, लिनुहुन्न।
ल ल ल
मारिहाल्नु भयो नि यार, सालक छैन यस्तो कुरो नगर्नु न होइन त।
हेल्पर राखेको
दिदीहरूलाई हेल्पर नभन्नु न है,
त्यति साह्रो चाहिँ नभनौँ।
हेल्पर राखेको कामै भएन है।
बरु मलाई भन्नु, म यसो गरिदिनु सक्थेँ।
ल, अब हाम्रो काम सकियो, ल जाउँ।
मासु खै त दाइ?
यत्रो बाटो हिँड्दा नि मासु पुगेन भनेर गुनासो गर्दैछु क्या। यत्रो बाटो आइसकेँ, 5 किलोमिटर,
बाटो हेर्नु, आमा लामो रहेछ है बाटो त। अझै मासु भेट्नु
5 किलोमिटर आउँदा नि मासु भेटिनँ, यहाँ थाल भरिएला जस्तो भइसक्यो।
अलिक काँक्रो भेटिनँ फेरि।
हजुर काँक्रो रहन्छ।
ए काँक्रो काँक्रो भेटेँ।
गाह्रो रहेछ नि यार। अलि यतापट्टि रहेछ है दाइ, आइपुग्नु लाग्नु भएछ।
अब पुग्न पुग्न लागेको छु है, फेरि आफ्नो थाल लिन जानु नै छ। यो दिप, यो अर्को थाल पो हो, यो आफ्नो भयो भने तिमी र म सँगै बस्नु लागि लाएँ। सुम्पे हृदय तिमीलाई, हृदय मेरो नतोडा।
एकचोटि यसलाई यहाँ हाम्रो
हालिदिउँ यस्तो।
ए त्यहाँ भनौँ न भाइ, खसी मरेछ, खसी छैन कि बाख्रा बिहा कि खसी मरेछ छैन यहाँ। आयो आयो खसी आयो ल।
यहाँ हालिदिन्छु है।
लजाउने होइन मान्छे, बोलाइहाल्ने हो नि त, लाज मानेपछि त्यहाँ मासु हुँदैन नि। ओहो भित्र अरे, उता भित्र।
खाना
ओहो यो त
तपाईँले त अनि सबै चेलीबेटी चेलीबेटी लिएर बस्नुभएको थियो त एकैचोटि, चेलीबेटी जति सबै एकैचोटि ल्याउनु भयो।
हजुर एउटा केटो बाँकी सबै दिदीबहिनी। ल म यो पुर्याइदिएर आउँछु है।
ए ल अरूलाई हो त्यो
हजुर
खोइ कता हो सुनिता, कता छ सुनिता, कता छ है?
मात्रै खाने।
खालीमा बस्छु भन्थी।
ए सुनिता दिदी, यो लाइनमा हेर्नु त भेटिन्छ।
अँ अह ए उपर पर। ल हामी यहाँ खाना बसेको, उतापट्टि बाख्रामा गएर अड्क्यो फेरि।
अड्किरह।
बाख्रा बिहा भन्ने जस्तै भयो त्यहाँ फेरि। अलिअलि सरेको छ, अलिअलि सरेको छ।
साग त अब के भन्नु धेरै होइन, मासुमै
लास्टमा गएर मासुमै खाने हो, धेरै सागमा जोड नगर भाइ।
खाँदै गरौँ क्या अड्केको बेला चाहिँ है।
ट्याक्क मासुमा आएपछि मासु सकिन्छ फेरि हाम्रै भागमा चाहिँ।
हजुर
मेरो फेरि धेरै हालेको नदेखाउनु है फेरि।
ल त्यो त मलाई त यहाँ त्यो घोटाला हो नि त नि, कानमा सुटुक्क
को मासु? मासु त अलिक जोड गर्ने भनेकै मासुमा हो, अरू खासै खाइँदैन। ल भाइ ल्याउ, रबिनले खाने खालको भेट्यो क्या यहाँ।
दाइ हाल्दैन, एउटा दियो नि हाल्दैन, हाल्दैन हाल्दैन, जे होस् होस्।
के हो यो? ए ल अब एक,
ल एक हालौँ।
ओहो यार यो त पहेँटा हाल्छ त तिमीलाई यार।
हुन्छ हुन्छ ठिक छ, भयो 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 दाइ, भयो दाइ, भयो दाइ, दाइ भयो दाइ।
ल्याउ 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 के ल्याउ, खाऊ के खाऊ खाऊ खाऊ।
होइन।
त्यो मात्रै ल्याएको फेरि।
अब यो चाहिँ फेरि अर्को चिज हो, अर्को चिज खाइँदैछ यो चाहिँ। हेलो हेलो, के भयो यो? सालीको बिहे खाँदा त पिर पर्छ भन्छ नि त, के छ तपाईँको?
के पर्थ्यो झन् मजाले, कहाँबाट खाउँ कताबाट खाउँ कताबाट खाउँ भयो,
हो झन् रुचो?
खुसी लाग्यो।
हजुर
भागे हेर्नु न, भागै टन्नै छ क्या यो।
मामा, मैले त्यो दुईचोटि हो त्यति त्यति हो, मासु नै तिनचोटि थपेँ अनि। भान्जी, ए भान्जी, के छ के छ भने त राम्री भयो कि छौ? क्यामेरा च्यामेरा च्यामेरा। ओहो कस्तो राम्रो स्वागत छ यता हेर त भाइ।
ए दाइ, म त फोटो खिचिदिएछु, यस्तो नगर्नु नि त यार।
ब्याग तिम्रै हो?
ब्याग मेरो, मैले यहाँ अगाडि के गर्दैछु भने त उहाँहरूको ब्याग अगाडि जे काम गरिरहेको छु नि।
अँ ए हँ
एक्लै अझ हाम्रो त केही पनि रहेन दादा।
के रहन्छ? सकेछन्?
दादा हजुर खानुभयो?
मैले खाइसकेँ। खाऊ खाऊ मासु खाऊ। आफ्नै बिहाको मासु कस्तो हुन्छ, कतिको स्वादिलो हुँदो रहेछ?
अरू बेला भन्दा धेरै मिठो।
अरू बेलाको भन्दा धेरै मिठो।
आफ्नै बिहे भनेर क्या, अरूको बिहे हेर्नु आफ्नो बिहे खानु पऱ्यो नि त।
ए हो, के भने झ्याप्पै मासु खोइ मासु खोइ।
मासु यहाँ छ भन्दा
ए मासु त अनि थोरै थोरै छ त नि।
मासु
झ्याप्प झ्याप्प खानु है, यस्तो उमेरको मान्छे तपाईँ, यत्रो म्यानेज गर्न सक्ने मान्छे तपाईँ, खानु अलि।
अनि मासुले म्यानेज हुँदैन भनेर अब म्यानेज गर्ने चाहिँ छुट्टै चाहिने रहेछ।
हजुर के चाहिने रहेछ?
अब त्यो अब पछि भन्नुला, अर्को भिडियोमा भन्नुला।
यस्तो पावरफुल मान्छेले यति खाएर त नि हुँदैन त मामा।
यो होइन, मासु धेरै खाइयो भने यति नै आजलाई एन्डिङ गरौँ।
ल्याइदिउँ मासु ल्याइदिउँ? ए हो। हजुरलाई अनि छोरीको बिहा गरेपछि कस्तो लागिरहेछ त माइजू?
मलाई त खुसी पनि छु, नखुसी पनि छु है।
खुसी नै हुनुहुन्छ?
खुसी नै छु।
नखुसी चाहिँ किन हुनुभयो?
नखुसी चाहिँ अब अलि अलि मनमा अलिक खुसी भएन, अलि खुसी सानी छोरी अब पठाइयो, अलि दुःख मन गऱ्यो, अब बढाइयो पढाइयो, अर्कालाई पठाइयो, त्यही रिग्रेट गर्नु।
अलि मनमा खुसी भएन? छोरी सानी छोरी। अब नजिकै, अब नजिकै छ, कति टाढा हो उता ओखलढुङ्गा कहाँ हो?
अब बाइकमा त एक डेढ घन्टा लाग्छ अरे,
1-1.5 घन्टा लाग्छ अरे। ए भनेपछि पवित्रको ससुरालीतिरै हो, त्यही बाटो जाने हो?
त्यही बाटो आउँदा त बाटो भए त त्यहीबाट अरे, अलि उताबाट घुम्नु पर्दो रहेछ।
ए ठिक छ त, नजिकै छिन्, आउने जाने भइहाल्छ।
हुन्छ
अब फेसबुकतिर हुन्छ, फोनमा कुरा हुन्छ, अब पहिला जस्तो पिर मानिहाल्नु पनि छैन।
साह्रै त्यस्तो त छैन।
छैन छैन, ठिक छ।
अब यतै आउँथे, अब दाजुभाइले यसो हेर्ने, बहिनी नजिकै हुनुहुन्छ,
ए हामी नजिकै छौँ नि त, के भएर। हजुर, तर अब बहिनी मात्रै हुँदा पो आउँदैन थिइन् त, अब ज्वाइँ लिएर त आउलिन् नि।
ज्वाइँ लिएर त आउले नि।
50 चोटि बोलाएँ होला आऊ भनेर आउँदैन थिइन्, अब आउलिन् पक्कै, आउनै पर्छ है।
अब चाहिँ आउनै पर्ने हो, आउनै पर्छ।
हो
अब सम्झिन नसम्झिन अब
होइन, हो बोलाउन म बाँकी राख्दिनँ, आउने नआउने उनको कुरो हो।
बहिनीकै मन हो होइन त। हजुर, उनको।
खानापिना सबै भयो।
है अब
हजुरले के खानुभयो अहिले? खाना मिल्ने कि नमिल्ने?
मिल्दैन, छोरी अनुहार मात्रमा खान्छु म।
मिल्दैन?
अब
छोरी अनुहार मात्रै खाने? अनि के पेट दुख्ने भन्ने ग्यास्ट्रिक स्यास्ट्रिक त्यस्तो छैन नि?
त्यो छैन, अहिले तातो पानी चाहिँ खाएँ मैले।
तातो पानी खानुभयो?
ग्यास्ट्रिक चाहिँ मलाई छ।
हजुरलाई छ? अनि
तातो पानी चाहिँ
अलि दिन बस्नुहुन्छ?
अब भरे फिक्स हुन्छ, भरे फिक्स हुन्छ।
भरे फिक्स हुन्छ? लु बस्नुपर्छ है मामा, यसो त्यहाँ हाम्रोतिर निस्किनु पऱ्यो। अब यसो एक दुई दिन बसेर आएको बेलामा यसो त्यहाँ निस्किनुपर्छ है मामा। म फोन गर्छु बहिनीलाई।
नमस्कार।
भन न आफ्नो बारेमा।
म रियान्सु कार्की।
अनि
त्यति हो।
अनि त्यति हो?
स्कुल जानलाई हिजो बेलुकादेखि स्कुल नजाने बिहामा जाने भनेर रोको भन।
त्यति हो।
हो?
होइन,
निम्तो आएको कसरी थाहा भयो तिमीलाई अनि?
मामुले भन्नुभएको
हल्ला गऱ्यो नि त घरमा सालीहरूले भन न।
घरमा अनि हल्ला गर्ने वातावरण छ?
छ।
उज्यालो मिडिया छ, उज्यालो मिडिया छ।
टिकटक पनि भान्जाको त कति आउँछ त अनि।
हजुर,
जे हेऱ्यो त्यही आउने हो एल्गोरिदम। अनि दिदी भिनाजुसँग गएर गफ गरेको सबै हेर्छु, कहिले काहीँ त हेर्दा हेर्दै लाइक कमेन्ट गर्छु। फेसबुकमा चाहिँ हेर्छु म, त्यो उसहरूमा फेसबुकमा हाल्नुहुन्छ त, फेसबुकमा चाहिँ हेर्छु मासु खाएको, कति मासु खानुहुन्छ यार।
फेसबुकमा मासु खाएको।
मासु त खान्छु खान्छु, आज पनि धेरै खाएँ मैले।
कति 1 किलो खानुहुन्छ एकचोटिमा?
खसीको खान्छु होला 2.5 किलो जति एक धार नि।
एकचोटिमा?
अँ
ब्रो, खसीको मासु मनपर्छ तपाईँलाई?
अनि हजुर अँ
खसीको मासु मनपर्छ? कुखुराको मन पर्दैन?
कुखुरा पनि खान्छु।
कुखुराको त रोस्ट बनायो भने त हानिदिइहाल्नुहुन्छ होला 2 किलो चाहिँ।
अँ जान्छु, खाएको खाइ गर्छु।
मरे त हानिदिइहाल्नुहुन्छ 2 किलो
अँ जान्छु, खाएको खाइ गर्छु।
मरे। म त अब हेर्छु म है, आज गएर हेर्छु, म पनि आउँछु।
ल हेर ल ल। अँ
हो, के अरे उज्यालो मिडिया होइन?
हो,
म हेर्छु ल, मलाई थाहै छैन। अनि भरे गएर हेर्छु। अलि राम्ररी निकाल्नु न, फेरि बिल्ला आउँछ।
तिमी राम्री छौ नै बहिनी, धेरै राम्री छौ।
होइन, अलि मेरो यो एङ्गल राम्रो आउँदैन।
होइन
आएँ आज चाहिँ अब म यहाँनिर दिदीको बिहेमा आएको छु साथीहरू।
अँ अनि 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 भन न।
अनि मेरो दाइ चाहिँ भिडियो खिच्दै हुनुहुन्छ।
अँ
खै आएकै छैन म। अनि सबैजनाले युट्युबमा हेरिदिनु विनम्र आग्रह गर्न चाहन्छु।
अँ
देख्यो अघि के अरे
ए इन्टरभ्यू इन्टरभ्यू।
मलाई त थाहै छैन। त्यही आजलाई यति नै, धन्यवाद।
ए यता खिच्न लाग्यो, उता सकिएछ। ठिक छ।
ठिक छ, ठ्याक्क सिधो लगाएको। जाने ल नमिना नि जाने।
ओइ त्यो तान्ने मेरो भाइ कहाँ गयो? सन्देशलाई बोलाउनु, सन्देशलाई बोलाउनु न। त्यसमा
तान्ने बेला हो त्यो,
कहाँ गयो?
कता तान्ने हो? तान्ने बेला जानु पऱ्यो नि त, यहाँ खिच्ने मान्छे पनि चाहियो।
हेर्छु म, के गर्दिनँ। अनि सुन्नु न, अनि कस्तो आउँछ क्वालिटी चाहिँ? यो मैले बोलेको छैन।
किन तिम्रो मेरो ब्युटिफुल बहिनीलाई होइन?
नमस्ते साथीहरू, आज हामी दिदीको बिहेमा आएछौँ। फेरि भन्दैछु, दाइ र म।
अँ अँ
अनि जे होस् एकदम राम्रो देखेको रहेछ है।
राम्रै देखेको छौ, यहाँ भए मध्येमा सबैभन्दा राम्रै तिमी देखिरहेछौ।
होइन होइन होइन, बेहुलीको अगाडि त्यसो नभन्नु न भोलि पर्सि।
ए अँ यो भिडियो हेर्दाखेरि पनि तर्सिँदैन है।
यो भिडियो होइन, हाम्रो दिदीलाई पनि हो यो डेडिकेटेड भिडियो।
यति राम्री बहिनी छन् अनि हामीलाई उनको बिहा भएको छैन है।
औ हुन्छ, मेरो बिहेमा पनि दाइले यस्तो नै भिडियो खिचेर हाल्नुहुन्छ, सबैजनाले हेरिदिनु होला।
है म भिडियो बनाउँछु। ज्वाइँ के छ, टुङ्गो भएको छ कि छैन?
हुन्छ, त्यो नभन्नु।
त्यो पछि भनौँला है।
छैन छैन, दाइले खोजिदिनुहुन्छ अब मलाई।
त्यो पछि भनौँला। बहिनीलाई कस्तो ज्वाइँ चाहिन्छ मलाई थाहा छ नि त, म खोज्छु है।
ओ यसरी पछाडि गर्नु। ओइ सन्देश तान्छु।
तान्नु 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 न, तान्नु नछोड्नु। हेत्तेरी हाम्रोतिर त मोटी मात्रै रहेछ नि यार। रमाइलो मामा हो,
कुरै कुरामा कुरा गरियो बाबु।
यस्तो खतरा गफ गर्नुहुन्छ होइन।
राम्रो दिनमा राम्रै कुरो उठान गरौँ भनेर चाहिँ हामीले उठिरहेको।
हो, म चाहिँ एक दिन छुट्टी भएको दिन मामासँग गफ गर्न मात्रै जान्छु भन्ने सोचिरहेको छु कि।
हुन्छ नि भान्जा बाबु, म welcome हजुरलाई।
मामाको पनि छुट्टी हुनु पऱ्यो, भान्जाको पनि छुट्टी हुनु पऱ्यो।
बस्नु कहिले बस्नु हजुर?
जहिले भए पनि,
श्री पञ्चमी पारौँ या ऐपछि भए नि हुन्छ।
जहिले भए नि हुन्छ, जहिले भए नि हुन्छ।
राम्रो काम त श्री पञ्चमीको दिनमा सुरुवात हुन्छ भन्ने भनाइ छ। के गर्नु दाइ, के राय सल्लाह हजुरले मलाई केही दिनुहुन्छ यसमा?
मामासँग गफ गर्ने धोकै पुगेको छैन कि मेरो कहिले पनि।
रमाइलो नि भान्जा, के म जान्छु र बाबु। आउनुहोस्, बसौँ, रमाइलो गरौँ, चियापान खाउँ। अरू जे जस्तो भए पनि म गर्वसाथ भन्छु, चिया चाहिँ म मिठो खुवाउँछु हजुरलाई।
होइन, फुर्सद त मिलाइहाल्छु नि, घरलाई परिवारलाई दिने समय छँदैछ नि। भिडियो त बनाए नि भयो, नबनाए भोलि बनाउँला पर्सि बनाउँला, के छ र।
नबनाए पनि बाबु हजुरले सम्झी मात्रै दिनुभयो भने यही ठुलो कुरा हो बाबु हामीलाई।
यस्तो छ हाम्रो यो अवस्था।
निदाए यता पनि निदाइन।
यो जुम छ छैन चाहिँ?
छैन। काली काली काली।
सम्धि भेट हो दिदी यहाँ? सम्धि हो।
कति फर्काउनु टाउको फेरि?
खास सम्धि चाहिँ उहाँ चाहिँ, ए उहाँ चाहिँ सम्धि बुवा चाहिँ? ए ए हजुर हजुर।
म जेठो हजुर।
ए हजुर हजुर, नमस्कार नमस्कार।
हामी तिन भाइ हौँ।
हजुर।
तिन भाइमध्ये म जेठो।
ए हजुर जेठो।
अब सम्झी हजुर र म त अब त बन्दुकै बन्दुकै परेछौँ।
ए हजुर नि ए कति वर्ष छोड्नुभएको?
भने बन्दुकै नै हो। मैले छोडेको त अहिले 28 वर्ष र 29 वर्ष भयो।
पुरानो भइसक्नु भएछ।
म त पुरानो।
धेरै वर्ष खानुभएछ कि?
मैले 55, मैले 17 मात्रै खाएको।
17 खानुभयो?
17 भनेपछि 16 चाङ्गुर खाएको। म 34 वर्षको उमेर हुँदाखेरि म गाउँ निक्लिसकेको थिएँ पाली पाकेर।
ए हजुर हजुर
34 वर्षको उमेरमा। म अहिले गाउँमा छिटो निक्लिने मान्छे अहिलेसम्म कोही पनि छैन, कुनै पनि छैन।
हजुर। ए हजुरको उहाँ चाहिँ के ठाउँ भन्छ गाउँलाई?
हजुर,
गाउँ चाहिँ के ठाउँमा खासमा? ओखलढुङ्गा कहाँ?
ओखलढुङ्गा हाम्रो चाहिँ टार केराबारी भन्छन्।
टार्केरबारी?
टार केराबारी भने चाहिँ चिन्ने ठाउँ हो हाम्रो।
ए
हाम्रो एकदम नमुना ठाउँ हो,
टार्केरबारी त एकदम सुनिरहेको ठाउँ हो नि त, राम्रो ठाउँ छ एकदमै, हेरिरहन्छु म त्यताको भिडियोहरू।
एकदम राम्रो ठाउँ, हरेक कुराबाट चाहिँ भएको ठाउँ क्या।
हजुर हजुर, एकदमै राम्रो छ। किन समाइदिएको फेरि त्यहाँ? ल ज्वाइँ साहब अघि ठिक थियो।
अहिले यस्तै ठिक हो।
हो झ्याप्प अँगालो हाल्ने त। ल के साह्रो लजाउँछौ तिमी? हाँस्देऊ ल। दाँतमा साग रहेछ, त्यो निकाल्यो भयो भने थियो। एउटा त साग देखिरहेछ, साग
यो ठाउँको नाम के भन्छ?
पख्नुहोस् है एकैछिन, यहाँ फोटो खिच्दैछु, अहिले बिग्रिन्छ यहाँ बेहुला बेहुलीको फेरि। ल पख्नु है। सन सिटी, सन सिटी हजुर, हजुर हजुर, सन सिटी।
सन सिटी।
ल जानु तपाईँ।
होइन जस्तो छ त्यस्तै निकाल्ने भए अलि सस्तो, अलि राम्रो निकाल्ने भए 40 रुपियाँ, अरूको बुढाहरू नै लट्याउने खालको भए 80 रुपियाँ,
नभए 40 रुपियाँ होइन?
पट्याउने खालको भए चाहिँ कति?
पट्याउने दाइलाई झुक्क्याउने खालको हो नि। पख्नु है। ल भयो भयो,
के भयो उठी?
लो खिच्ने हो।
दादा हामी
ल
कसलाई दिने हो सल?
मलाई अघि नै हो खबर आएको। अब मलाई यी हुन् हाम्री स्वस्तिका भान्जी, अर्की हुन् हाम्री रियान्सु भान्जी, दुईजनाको आज दोस्ती जमेको छ होइन, अब साथी साथी है। ल अनि अर्की हुनुहुन्छ यहाँ यी। हेलो म्याम नमस्ते। ल
अनि उहाँको र उहाँको फेरि चिनजान रहेछ फेरि पहिले।
हो ए उहाँहरूको चिनजान रहेछ। ल ए अँ ए
उहाँ टुरै बस्नुहुन्थ्यो नि त पहिला, 4 वर्ष टुर।
फुपूको घरमा बस्दा।
अँ अँ बुझ्यो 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 बुझ्यो। ल ल है त, मलाई चिनेको छ त नि, को हो म?
तपाईँ के अरे
मासु खाने मान्छे हो? हो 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 कि होइन?
बेहोस बाबा हो।
ए नामै याद रहेछ आमा, मेरी भान्जी नामै याद रहेछ मलाई त।
अहिले के सुते खानु भन्नु स्लिपिङ रुममा
एउटा फेरि यहाँ स्लिपिङ रुममा मेरो चाहिँ यहाँ सामानहरू पनि छ, यहाँ सुतेका छन् एकजना फेरि। आद्यानको यस्तो छ, यस्तो रुममा सुताइदिएको छौँ। बिहा चाहिँ करिब करिब सकिन लागिसक्यो होला। म उता कता खिच्छु घरि कता खिच्छु, यस्तै भइरहेछ। अब म एकचोटि जान्छु ल।
एक्सपिरियन्स भन्नु न यसो तपाईँ।
कस्तो भइरहेछ भन न?
रमाइलो हुँदो रहेछ हौ।
रमाइलो हुँदो रहेछ। ज्वाइँ साहबलाई कस्तो भइरहेछ? रमाइलो छ है? क्या रमाइलो हुँदो रहेछ यार, बिहा गर्न पाए त। हामीले ब्याग भेट्यौँ, यहाँभित्र पैसा छ होला है।
यहाँ पैसा छ
यसलाई खोलौँ त एकचोटि, खोलौँ न एकचोटि।
एकछिन है।
यहाँ पैसा निकाल्दैछौँ क्या, चोर्दैनौ हो।
ए पैसा।
के छ भाइ, तिमीलाई कस्तो लागिरहेछ नि?
ठिक छ दादा, अब यस्तै हो है।
दिदी है तिम्रो?
दिदी हो हजुर, ठिक छ दादा।
हो
अब आफ्नो एउटा होइन जिम्मेवारी काम कर्तव्य पुरा गरिदिउँ हजुर।
ठिक छ। अब एकदम एउटा जिम्मेवार पुरा गरेको छौ, ठिक छ।
दुईजना दिदीहरू हुनुहुन्थ्यो, अब सक्यो, दुईवटा कन्यालाई दान गरिसक्यो।
बिहेको काम सकियो है, कन्यादान गरियो।
तिमीले आफूले ल्याएको कि ल्याएनौ?
हजुर ल्याएँ, अब अरूले दान गरेको नि मैले ल्याएँ नि दादा।
तिमीले आफूले नि त ल्यायौ नि, ल्याइसक्यो। जुरुको है भाइ, जुरुको है। ओ
ल हस् त, यी यस्तै हो। ल ल ल, अब लाने, अब यतै लाने सर।
गेट त निकालौँ न हौ।
भुइँमा राख्दा हुन्छ होला।
भाइ बोकौँ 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 भाइ बोकौँ, साह्रो माथि।
मामा गाडीसम्म नलाने,
गाडीसम्म लाने, डोर्याउँदा हुन्छ, डोर्याउँदा बोकेर। ल बहिनी शुभ यात्रा, राम्रोसँग जाऊ।
बोकिदिन्थेँ म त, गाडी कता
ल जय सर।
होइन हामी लगिदिन्छौँ गाडी।
त्यो त्यतै छोडिदिनु, त्यतै गेटतिर। अब उता लगेर त कहाँ लानु र फेरि त्यो। हिँडेको म यता छेउछेउमा हिँड्नु पऱ्यो, बेहुला बेहुलीको छेउबाट हिँड्यो भने अलिक रमाइलो हुँदो रहेछ बरु।
आजको दिनमा?
अँ आजको दिनमा त बहुतै रमाइलो भयो नि। बहिनी ठिक छ नि? ठिक छ ठिक छ। बहिनी हाँसिरहेकी छन्, ठिक छ। ल बिहाको गाडी चाहिँ यो हो, यो बिहा चाहिँ आजै ओखलढुङ्गा पुग्नेवाला छ। बाई बाई बहिनी, बाई बाई, राम्रोसँग जाऊ, खुसी हौ। बाई बाई गरिदेऊ, बाई बाई। ल हस् हस् जय सब, राम्रोसँग जानु होला।
दुलाले सालीलाई फ्लाइङ किसै दिनुभएन।
आनन्द छ अरे।
तिमीलाई बिहा गरौँ गरौँ लागेन होइन? नभए केटो खोजौँ उता टार्केर बारीतिर म कुरो गरौँ त।
के हो यो भने?
ठाउँको नाम हो
टार्केर परिवर्तन भइसक्यो, सिङ्गापुर अहिले।
सिङ्गापुर हो,
सिङ्गापुरमा परिवर्तन
हो र?
यो समात्नु एकछिन।
कहिले आउँछु? चुनावमा त आउँछु नि।
किस्ती चाहिँ यता राखौँ, अरू म पछि
चुनावमा आउने यसपालि।
म आफै आएँ त अब।
किस्ती चाहिँ निकालिदिउँ क्या हो।
बाई बाई बहिनी।
त्यो यता ल्याउनु,
सिट उठाउनु पर्यो।
ओके।
त्यो यता ल्याउनु।
ल अब चाहिँ नजिकै छौँ होइन? कहिले फर्किने उताबाट? काठमाडौँ आउनु चाहिँ कहिले? 10-15 दिनपछि उताको कार्यक्रम होला फेरि है। ल हस्, ल राम्रोसँग जानु, जय साहब है, नमस्कार। हस्।
अब हामी चाहिँ बेहुलीलाई गाडीमा हालेर
हेलो भन त, हेलो भन न। ए हेलो हेलो गाइज, के छ? हामी बेहुली लिएर पुर्याएर फर्केको, हिँड्दैछौँ भन न। कता दिने हो? म त कता हो कता नि भ्लग बनाउँदै थिएँ। ल बाई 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 बेबी। कति छिटो गरेछौ त तिमीहरूले अनि? ल ल भाइ, अब हामी पनि जान्छौँ भाइ।
होइन त उहीँको होइन त, यहाँको छैन नि।
छैन हजुर, हुन्छ दादा, हुन्छ, ल हस् है, खुसी लाग्यो।
यहाँको छैन।
अब यस्तै गरी
हामी अब एक त्यता आउँदैछु, फोन गर्छु नि।
हजुर। अँ खाने नि हामी त। हो त।
र जाउँ होला है अब त, जाउँ होला। बेहुला बेहुली नै भएपछि त तिमीलाई म एउटा राम्रो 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 असल असल जाँड रक्सी चुरोट खाने केही नखाने केटो खोजिदिन्छु।
पहिला मासु खुवाउनु न मलाई, कफी खुवाउनु पहिला, खुवाउनु टन्न खुवाउनु, म मोटाउँछु नि।
ल। होइन होइन, योभन्दा मोटाइ
मलाई कल गरेर बहिनी आऊ तिमी भन्नु, आइहाल्छु।
आम्मा, त्यस्तो आउँथ्यौ? ल ल
3 बजे जस्तो।
ल।